अब यहाँ विद्यार्थीहरू कता कता साथीहरूको लय लयमा, कता कता अभिभावकले पनि आफ्नो एउटा बच्चाबाट अपेक्षा गर्नु स्वाभाविक हुन्छ। त्यसमा अभिभावकले पनि यो विषय पढ्दै हुन्थ्यो भन्ने अपेक्षाका आधारमा कहिलेकाहीँ विद्यार्थीहरू पनि प्रेसरमा पर्न सक्छन्। अब अहिले नेपालमा चलेको विषय भनेको साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, अब ल, एजुकेसन यसकै वरिपरि छ, केही टेक्निकल सब्जेक्ट बाहेक। त्यस कारणले आफ्नो क्षमतालाई हेरेर पहिलो कुरो विषय छनौट गर्नुपर्छ। विद्यार्थीहरूलाई एउटा टिप्सको रूपमा त्यहाँ पढाउने एकाडेमिक टिम कस्तो छ, किनभने 11-12 को राम्रो नतिजा र राम्रो लर्निङको लागि टिचर नै प्रमुख हुने भएर पहिलो कुरो त्यहाँको एकाडेमिक टिम कस्तो छ। समग्रमा भन्दा एउटा क्वालिटी अर्गनाइजेसन हुनुपर्छ र क्वालिटी अर्गनाइजेसनबाट क्वालिटी विद्यार्थी उत्पादन गर्न सकिन्छ। क्वालिटी एजुकेसनलाई कतिको विद्यार्थी फोकस इन्भेस्टमेन्ट छ त भन्ने कुरा चाहिँ ध्यान दिनु जरुरी छ। बाहिर नामको हल्ला भन्दा पनि कामको पछि चाहिँ लाग्नु पनि जरुरी छ।
सर नमस्कार।
नमस्कार सर।
भर्खरै एसईईको रिजल्ट आएको छ।
हजुर।
र विद्यार्थीहरू नयाँ शैक्षिक गन्तव्य अब विषयहरू छनौट गर्ने कुरामा दौडधुप देखिन्छ। यो व्यस्तताको समय पनि हो।
हजुर।
एसईईपछि कस्तो शैक्षिक संस्था रोज्ने, कसरी छनौट गर्ने सर त्यो?
वास्तवमा विद्यार्थीहरूलाई अब एसईईको रिजल्ट पछि यो कलेज छनौट र विषय छनौट एकदमै धेरै बाटाको बिचमा कुन बाटो हिँड्ने भन्ने जसरी एउटा यात्री चाहिँ अलमलमा परेको हुन्छ, त्यस्तै अवस्था हुन्छ। र त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा हरेक विद्यार्थीले आफूले करिब 12-13 वर्ष अध्ययन गरेका छन्। अब बोर्डिङ बेसमा पढ्दाखेरि नर्सरीदेखि काउन्ट गर्दै जाँदाखेरि 13 वर्षै पुरा गरेको हुन्छ। अब कक्षा 1बाट भन्दा 10 वर्षको एउटा चाहिँ विद्यार्थीसँग एउटा क्षमता हुन्छ। उनीहरूलाई कुन विषयमा आफू अब्बल छु, कुन विषयमा चाहिँ म दक्ष बने यो बिचमा भन्ने आधारलाई चाहिँ पहिलो आधार मान्न म अनुरोध गर्न चाहन्छु। अब यहाँ विद्यार्थीहरू कता कता साथीहरूको लय लयमा, कता कता अभिभावकले पनि आफ्नो एउटा बच्चाबाट अपेक्षा गर्नु स्वाभाविक हुन्छ। त्यसमा अभिभावकले पनि यो विषय पढ्दै हुन्थ्यो भन्ने अपेक्षाका आधारमा कहिलेकाहीँ विद्यार्थीहरू पनि प्रेसरमा पर्न सक्छन् र विषय छनौट गर्दा साथीहरूकै लय लयमा पनि विद्यार्थीहरूले छान्ने गर्छन्। यो कुराबाट बचेर अभिभावकको सल्लाहलाई चाहिँ ग्रहण गर्नु पर्यो र विद्यार्थीहरूले पहिलो नम्बर चाहिँ आफूसँग भएको मुख्य क्षमतालाई अब विद्यालय स्तरमा प्राप्त गरेको क्षमतालाई टेकेर चाहिँ अनि 11-12 को विषय छनौट गर्न अनुरोध गर्न चाहन्छु। अब नेपालमा विशेषतः अब 11 पढ्ने भनेपछि अब अहिले नेपालमा चलेको विषय भनेको साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, अब ल, एजुकेसन यसकै वरिपरि छ, केही टेक्निकल सब्जेक्ट बाहेक। त्यस कारणले आफ्नो क्षमतालाई हेरेर पहिलो कुरो विषय छनौट गर्नुपर्छ। र कलेज छनौटको विषय भनेको चाहिँ अब धेरै कुरा हुन्छ, आर्थिक विषयहरू छ होइन। अब सबै कुराले साथ दिन्छ भने पहिलो नम्बर त्यहाँको चाहिँ पढाउने टिचर्सको टिम कस्तो छ, पहिलो विद्यार्थीहरूलाई एउटा टिप्सको रूपमा त्यहाँ पढाउने एकाडेमिक टिम कस्तो छ, किनभने 11-12 को राम्रो नतिजा र राम्रो लर्निङको लागि टिचर नै प्रमुख हुने भएर पहिलो कुरो त्यहाँको एकाडेमिक टिम कस्तो छ, पढाउने सर म्याडमहरू कस्तो हुनुहुन्छ पहिलो। दोस्रो, अहिले ग्लोबल कम्पिटेटिभ समयमा अब ट्रेडिसनल ढङ्गले पढाएर पनि भएन, सिकेर भएन। अब मोडर्न एप्रोच, एडभान्स डिजिटल टेक्नोलोजीहरू पढाइसँग कतिको चाहिँ त्यो संस्थाले चाहिँ ध्यान दिएको छ, टेक्नोलोजीहरूलाई पढाइसँग कतिको जोड्न सकेको छ, त्यसमा एडभान्स लर्निङ त्यो कुराहरूको इन्भाइरोमेन्टलाई ख्याल गर्नु पर्यो। तेस्रो नम्बर भने अब थ्योरिटिकल नलेजले मात्रै केही हुँदैन, किनभने अबको यो कम्पिटिसनमा विद्यार्थीहरूले अवसर पाउन, भोलि आफैले कुनै रोजगारीहरू सृजना गर्न, बिजनेस गरेर अथवा कुनै ढङ्गले अगाडि बढ्न अब पढ्दैखेरि नै सैद्धान्तिक ज्ञान सँगसँगै, सैद्धान्तिक ज्ञान चाहिन्छ, सँगसँगै व्यवहारिक पक्षलाई कतिको त्यो संस्थाले प्राथमिकता दिएको छ त्यो हेर्नु जरुरी छ। अब अर्को पोइन्ट भनेको विद्यार्थीसँग पढाइ सँगसँगै विभिन्न प्रतिभा क्षमता हुन्छ, त्यसलाई त्यो संस्थाले कतिको एक्स्ट्रा करिकुलरको रूपमा, को करिकुलरको रूपमा कतिको प्रायोरिटी दिएको छ त्यो कुरालाई हेर्नु पऱ्यो। र पढ्दै जाँदाखेरि कम्तीमा 2 वर्षको समय बिताउनु पर्ने भएर त्यहाँभित्रको सुविधाका कुराहरू होइन, त्यहाँभित्र रहेका चाहिँ आफूले प्रयोग गर्ने विभिन्न जुन ल्याब्सका कुराहरू, कम्प्युटर विद्यालय कम्प्युटर ल्याब्सका, होटल म्यानेजमेन्टका छन्, होटल म्यानेजमेन्टका ल्याब्सदेखि लिएर उनीहरूले दिनदिनै प्रयोग गर्ने ती चिजहरूको व्यवस्थापन पनि सही हुनुपर्छ र समग्रमा भन्दा एउटा क्वालिटी अर्गनाइजेसन हुनुपर्छ र क्वालिटी अर्गनाइजेसनबाट क्वालिटी विद्यार्थी उत्पादन गर्न सकिन्छ।
अहिले चाहिँ त्योभन्दा बढी चाहिँ सर जस्तो स्विमिङ पोखरी, फुटसल, ठुलो खेल मैदान, लग्जरियस भवन, यस्ता कुराहरूमा पनि प्रतिस्पर्धा भएको देखिन्छ। त्यसले भनेपछि प्रभाव पर्दैन, त्यस्तो कुरा मुख्य कुरा होइन।
खासमा क्वालिटी एजुकेसनसँग यी केही कुराहरू जोडिएर आएका छन्। अहिले कम्पिटेटिभ समयमा अलिकति आर्थिक रूपमा सम्पन्न प्यारेन्ट्सहरूले सुख सुविधा खोज्ने क्रममा एउटा साइडका कुराहरू भए, सपोर्टिभ कुरा भए होइन, यी कुरा नै आवश्यक छ। आफ्नो विद्यार्थीलाई कोही प्यारेन्ट्सले लगानी गर्न सक्ने क्षमताका आधारमा यी एडिसनल सपोर्ट गर्ने खालका चाहिँ कुराहरू पनि ठिक हो। तथापि मैले अघि भने मुख्य कुरा भनेको एकाडेमिक क्वालिटी, त्यो क्वालिटीको आधारमा चाहिँ भोलि कम्पिटेटिभ मार्केटमा जुन विद्यार्थीहरू आउनु छ त्यसको लागि एड्रेस गर्ने चाहिँ जुन मैले अहिले 4-5वटा पोइन्ट जुन कुराहरू भने त्यो वरिपरि हुन्छ। किनभने स्विमिङ भने भोलि भाडामै आफै शनिबार गएर नि खेल्न सकिन्छ होइन, हजुरको अरू चिज कति फुटसलहरू शनिबार फुर्सदमा अरू बेला पनि खेल्न जान सकिन्छ, साथी साथी मिलेर बिदाको दिन नि खेल्न सकिन्छ, कलेजमै रहन्छ भने त्यो ठुलो कुरो भएन। तर जुन पढ्ने उद्देश्यले गइएको छ त्यो कुरालाई टेवा पुग्ने कुरामा चाहिँ कतिको कलेजले प्राथमिकता दिएको छ भन्ने कुरो चाहिँ सँगसँगै आउँछ।
विद्यार्थीहरूमा चाहिँ अहिले विभिन्न खालका विज्ञापनहरू देखिन्छ, त्यसबाट अलिक प्रभावित भएको हो कि भन्ने, उनीहरूले कसलाई गएर सोध्ने यस्तो कुरा, कहाँ चाहिँ परामर्श गर्दा ठिक परामर्श पाइन्छ?
खासमा धेरै विज्ञापनको पछि पनि लाग्नु खासै जरुरी छैन। तथापि अब अर्गनाइजेसनले आफू एउटा चाहिँ आम मान्छेको माझमा परिचित हुने हिसाबले संस्थाहरूले कम्पिटेटिभ मार्केटमा होइन आफूलाई परिचित गराउन, हरेक प्यारेन्ट्सको मुखमा कानमा पुग्नको लागि, विद्यार्थीहरूको माझमा पुग्नको लागि अर्गनाइजेसनहरूले विज्ञापन गर्छ। तथापि मेरो सल्लाह चाहिँ के भने विज्ञापन पनि त्यो धेरै अर्गनाइजेसनले गरेका छन्, त्यो प्यारेन्ट्सकै पैसा हो, समग्रमा विद्यार्थीकै पैसा हो। तथापि त्यहाँभित्र गएर क्वालिटी एजुकेसनलाई कतिको विद्यार्थी फोकस इन्भेस्टमेन्ट छ त भन्ने कुरा चाहिँ ध्यान दिनु जरुरी छ। बाहिर नामको हल्ला भन्दा पनि कामको पछि चाहिँ लाग्नु पनि जरुरी छ। अहिले धेरै काम भन्दा नि नामको पछाडि हामी इन्भेस्ट गरिरहेका छौँ अर्गनाइजेसनले, त्योभन्दा क्वालिटीको लागि चाहिँ फोकस हुनुपर्छ। र विद्यार्थी स्वयंले, अभिभावक स्वयंले एउटा क्लासरुमभित्रबाट पाउने कुराहरू, टिचरबाट पाउने क्वालिटीका कुराहरू, पढाइसँग एक्स्ट्रा कुराहरूले पाउने क्वालिटीको कुरोमा चाहिँ प्रत्यक्ष सम्बन्ध राखेर त्यसमा चाहिँ चनाखो हुनुपर्छ जस्तो मलाई लाग्दछ।
यहाँहरूको चाहिँ हजुरले भन्नुभएको कुरामा कतिको मिट गर्नुभएको छ?
खासमा कस्मिक इन्टरनेसनल एकाडेमी आज हामी करिब करिब 20 वर्षको इतिहासलाई हेर्ने भने हामीसँग अहिले 2000 प्लस विद्यार्थीहरू अध्ययन गर्दछन्। हामीसँग पनि प्लस टूमा अहिले साइन्स र म्यानेजमेन्टमा हामी फोकस गरिरहेका छौँ र ल ह्युम्यानिटिज पनि हामीसँग भए पनि हामी बढी फोकस म्यानेजमेन्ट र साइन्समा छौँ। हाम्रो सन्दर्भमा भनेको चाहिँ पहिलो प्राथमिकता हाम्रो टिचर्समै हुन्छ। एउटा टिचर्स टिम, फ्याकल्टी एकदमै वर्दी हुन आवश्यक छ, एकदम अनुभवी, एकदम नयाँ टेक्नोलोजी युज गर्न सक्ने र अहिलेको प्रतिस्पर्धात्मक बजारको बारेमा राम्रो अध्ययन गर्न सक्ने र विद्यार्थीहरूलाई त्यो ढङ्गले इन्फ्लुएन्स गर्न सक्ने, प्रभाव पार्न सक्ने, एउटा रिजल्टको हिसाबले, बच्चाहरूको सर्वाङ्गीण विकासको हिसाबले उनीहरूलाई गाइड गर्न सक्ने एउटा हामी त्यसमा फोकस छौँ। दोस्रो, अहिलेको समय पुरै टेक्नोलोजिकल समय हो, एडभान्स टेक्नोलोजीहरू बजारमा छ। त्यो टेक्नोलोजीलाई हामीले एजुकेसनमा नजोड्ने हो भने हामी पनि फेरि पछाडि पर्ने अवस्था छ। त्यस कारणले हामीले फुल्ली डिजिटल क्लासेसदेखि लिएर अहिलेको एप्रोचहरू जुन एजुकेसनलको आइरहेका नयाँ नयाँ एप्रोचहरू, यो विश्व बजारमा आइरहेका एप्रोचहरूलाई हामीले चाहिँ त्यो युज गरिरहेका छौँ र डे टु डे उनीहरूको लर्निङमा जोडिरहेका छौँ। हामी एजुकेसन, थ्योरिटिकल एजुकेसनलाई प्र्याक्टिकल एजुकेसनमा जोडिरहेछौँ। यस्ता खालका पढाइका कुराहरूलाई प्र्याक्टिकल कसरी गराउन सकिन्छ, उनीहरूले सिकेका सैद्धान्तिक कुरालाई व्यवहारमा कसरी जोड्न सकिन्छ भन्ने कुरामा एकदमै लागिरहेछौँ र एक्स्ट्रा करिकुलर एक्टिभिटीलाई नै हामीले एकदम सँगसँगै लैरहेको अवस्था छ अहिले।
हस्, धन्यवाद सर।
हस्, thank you very much, thank you.